सुनसान छ त यार, बजार पनि सुनसान छ, मान्छे पनि सुनसान छ, सुनसान छ त आज त, सुनसान छ त आज।
हजुर, अनि सुनसानै त हो नि। अनि उता हो,
कहाँ लाइभ हो गन? कहाँको हो यो?
ए राजाराजीहरू हो।
त्यो त कहाँ हो यो?
खै कहाँनिर मैले पत्ता लगाउनु सकेन भइरहेको छ।
बानेश्वर होला, बानेश्वरतिर हो कि?
बानेश्वर होइन होला, लाइभ आइरहेको।
आज यो गणतन्त्र दिवसले कमाइ हुँदैन क्या हो? के लाग्दैन क्या आज? सुनसान छ त यार।
अहिले बिदा छ नि, बिदाको भएर
बिदा छ गणतन्त्र दिवसको होइन आज जुलुस।
अनि आन्दोलन पनि छ नि। कहिले अहिले अब यहाँ के हुन्छ कि बानेश्वरमा के हुन्छ थाहै छैन।
त्यही भएर पनि मान्छे निस्केको छैन क्या है। कति बजी निस्किनु भयो?
म त भर्खरै निस्केको हो।
हो।
एउटा धोबीघाटबाट यता के अरे बानेश्वर ल्यायो 110को, अनि त्यहाँबाट 80 रुपियाँमा यहाँ आयो कोटेश्वर। योभन्दा पहिलाको बन्दीको दिन त्यहीँ राम्रो थियो। 100 रुपियाँ आउने ठाउँमा 300 400 दिएर जान्थ्यो। तर उतै बस्नुपर्छ, काठमाडौँतिरै बस्यो भने यता आयो भने त यता बेलुका पनि लाग्दैन, कोटेश्वरमा बेलुका पनि लाग्दैन। यहाँ त मान्छे जबरजस्ती भन्छ, ल हेर्नु म यति पुऱ्याइदिन्छु। तपाईँले जस्तो 100 रुपियाँमा कुरा गर्नुभयो नि, मलाई अब यहाँ त्यहाँ छ अनि के थाहा अब कसले कति कुरा गरेछ, अनि 80 रुपियाँ भन्यो भने तपाईँसित झगडा हुन्छ, त्यस्तो ठाउँ छ। त्यही भएर चुप लागेर बरु साइडमा बस्ने, जाने भए जान्छ, नभए टोटोमा जाने। म यहाँ प्रायः जसो गर्दिनँ।
यहाँतिर केटाहरूले झगडा गर्छन् क्या,
गर्छ।
यिनीहरूले फेरि केटाहरूले के गर्छन् भने 200 लाग्ने ठाउँमा 600 भन्छन् क्या।
घटाउँदै घटाउँदै 400मा पनि जान्छ नि, 200 रुपियाँ त फाइदा भयो नि।
हो।
त्यस्तो गर्छ यहाँको केटाहरू। कोटेश्वरको त्यस्तै छ, कोटेश्वरमा हुँदैन। बरु रत्ना पार्क भयो, प्रदर्शनी मार्गबाट बरु ठिक छ, तपाईँको उता उता ठिक छ। तर कोटेश्वरमा सबभन्दा झाल छ। यहाँ बस आउँछ कि गाडी आउँछ कि आमामामा जबरजस्ती भन्छ।
झोला बोकेको मान्छे देख्नु हुँदैन।
हामीहरू सोझो सोझो पऱ्यो भयो भने हुन्छ, नभए के जाने रे। एउटा 150 रुपियाँले के हुनेवाला छ र? त्यो त्यसको लागि जाऊ टेन्सन गर्नु हो कि।
यहाँ त सबै केटाहरू ठ्याक्क मिलेका हुन्छन् क्या, ग्याङै हुन्छ यिनीहरूको त।
अरू कहिले काहीँ 7 बजे, 6:30, 7, 7:30 बजेसम्म त्यही ठाउँमा पुग्ने ठाउँमा पुग्यो भने एक दुईजना भेट्छ, अनि त्यही कहिले काहीँ लिएर जान्छु, नभए त यहाँनिर जाने इमाडोल, के अरे घरकोबाट उतातिर भित्र छिर्ने, भित्रै भित्रै ठिक छ, यता रिसबाट ठिक छ।
कति भयो गर्नु थालेको तपाईँले?
मलाई 5-6 महिना भयो।
5-6 महिना भयो।
तपाईँको
पठाउ गर्नुहुन्छ कि इन्ड्राइभ गर्नुहुन्छ? इन्ड्राइभ गर्नुहुन्छ।
तपाईँको
मेरो त्यही 1-1.5 वर्ष भयो गर्नु थालेको, तर यही काम हो।
अरू काम पनि छ कि यही काम हो? अनि कमाउनुहुन्छ
अब काठमाडौँमा बाँचिएको छ भनौँ न।
दिनको कति 1500 2000 हुन्छ, बिहानदेखि बेलुकासम्म खट्नुपर्छ।
हुन्छ हुन्छ, त्यो त त्यही हो। तपाईँको पार्ट टाइम छ र? यो पार्ट टाइम हो? आज छुट्टी भएर अहिले आउनुभएको?
नत्र म कहाँ पुग्छ आउँदै
बिहान बेलुका गर्नुहुन्छ?
बेलुका मात्रै, बिहान पनि भ्याउँदैन। बिहान फर्निचरको काम गर्छु, आफ्नै फर्निचर छ। अब बिहान कहिले 8 बजीदेखि नै काम गर्न जान्छु, कहिले 9 बजीदेखि नै हुन्छ। अनि काम गऱ्यो गऱ्यो, आज यसो बिदाको दिन छ, घुमो अलिकति हुन्छ कि बस गाडी त्यति चल्दैन। जहाँ काम गर्ने 1000 1500 त कमाउने हो,
हो,
अनि त्यही भएर हिँडेको।
ठिक छ ठिक छ,
यो गरेर हाम्रो घर चल्दैन नि, महिनाको 30,000 भाडा तिर्नुपर्छ, बच्चाको स्कुलको छ, अनि आफ्नो खानु पर्यो, कहिले चाड त्योहार आउँछ, यताउति आउँछ, 60-70 हजारले त केही हुँदैन महिनाको।
चल्दैन चल्दैन।
अनि यो गरेर 60,000 कमाउँछ, बढी कमाए तपाईँ बाइकको मेन्टेनेन्स हेर्नु, मोबिल हेर्नु, मोबाइलको खर्च हेर्नु, सबै गरेर तपाईँको 20,000 नै महिनाको बस्दैन। अनि यो गरेर मलाई गरेको चल्दैन।
फर्निचर गरेर कति भयो?
त्यो त 20 वर्षभन्दा बढी भयो।
20 वर्षभन्दा बढी भयो। फर्निचर पनि राम्रै होला नि।
आफ्नै काम हुन्छ, राम्रै हुन्छ। दिनको 2,000 रुपियाँ, 10 रुपियाँ, 2,000, 25 रुपियाँ जस्तो भए नि हुन्छ। अब कहिलेकाहीँ त अहिले अवस्था ठिक छैन, कहिलेकाहीँ हुँदैन।
अहिले अलि मान्छेसँग पैसा छैन क्या।
अब भनौँ न 2 लाखको काम,
जुन मान्छेले किन्ने त्योसँग पैसा छैन, जुन मान्छेले किन्दैन त्योसँग अथवा पैसा छ।
अब जस्तै 2 लाखको काम भयो भने 50-60 हजार बच्छ, आफूले खट्नु पर्छ।
खट्नु भयो।
त्यसमा पनि खट्यो भने त्यही हो, 2 लाखको काम भयो भने बढी खट्यो भने 15।
अब यो इन्डियामा यही ठिक लाग्दैन नि त यार। 7.3 किलोमिटर, 7 किलोमिटर 300 मिटर भनौँ न। अब यो ल्याउन जाँदा त 7.5 भनौँ न, 7.5 को 120 रुपियाँ देखाएको छ यार। कमसेकम 7.5मा 150सम्म हुनुपर्ने हो क्या।
बुढाले इन्कमको आएको थियो, जाम